तपाईँको पछिल्लो समय कसरी व्यतीत हुँदैछ, के गर्दै हुनुहुन्छ?
मेरो पछिल्लो समय भन्नाले जनतामै केन्द्रित रहेर काम गरिरहेको छु। अब वडावासीकै काममा लागिरहेको छु भन्नुपर्छ।
अब शुक्लाफाटा नगरपालिका नगरकै मुटु पनि मानिन्छ। भर्खरै तपाईँहरूले सडक क्षेत्र खाली गराउनु भएको छ। यो दिगो हुन्छ या हुँदैन भन्ने पनि छ मान्छेको भनाइ।
हुन्छ, अब यसमा सबैको साथ सहयोग चाहिन्छ र हुन्छ। सबै तह तब्काबाट साथ सहयोग रह्यो भने यसलाई दिगो बनाउन सकिन्छ।
यो लामो समय तपाईँहरूले सूचना जारी गर्नुहुन्थ्यो हटाउनको लागि, तर हटाइँदैन थियो। यसपालि सफल हुनुभयो, हटाउन पुरै खाली गरेर गराउनु भएको छ सडक क्षेत्र। कसरी सफल हुनुभयो यसपालि?
यसपालि हामीले सूचना जारी गर्यौँ र प्रत्येक पसलमा गयौँ, माइकिङ गऱ्यौँ र हामीलाई सबै व्यवसायीले पनि साथ दिएर यो सडक क्षेत्र खाली गर्ने काम सफल भएको छ।
यो सडक खाली तपाईँहरूले समन्वय मात्रै गर्नुभएको थियो, यो चाहिँ आयोजना चाहिँ कार्यालय, सडक कार्यालयकै थियो। अझ पनि मान्छेको के छ भने यो खाली गराएर मात्रै हुँदैन, यहाँ विकास पनि चाहियो भन्ने छ नगरवासीको।
हो, एकदमै विकास हुनु पर्दछ। खाली गराएर त्यो खाल्टा खुल्टी भर्ने काम र त्यसमा ग्राभेल हालेर पानी पिचै गर्ने भन्ने हो हाम्रो सडक डिभिजन कार्यालयसँग अनुरोध गर्दछौँ।
केही समन्वय, केही समझदारी भएको छ?
भइरहेको छ, भइरहेको छ। यसपालि सडक विभागले खाल्टाखुल्टी भरेर ग्रेडरसम्म लगाइदिन्छु भनेको छ र आगामी वर्षमा योजना नै ल्याउँछु भनेर आश्वासन दिएको छ।
अब बर्सातको समय पनि छ, अब यस्तै छोडिदियो भने त अस्तव्यस्त बजार बन्छ झन् त्यो बर्सातको समयमा।
हो। हो, त्यही भएर अब यसपालि हामी नगरपालिका र सडक विभाग समन्वय गरेर यो अब 4-6 दिन बाँकी छन् खोला नाला बन्द हुन, त्यही समयभित्र पनि हामी 5-7 वटा टिप्पर दैनिक लगाएर यो खाल्टाखुल्टी भरेर यसलाई व्यवस्थित बनाउने कार्यमा लागेका छौँ।
तपाईँ निर्वाचित भएको करिब 7 वर्ष हो। एक कार्यकाल तपाईँले 74मा निर्वाचित भएपछि एक कार्यकाल खानुभयो, अहिले दोस्रो कार्यकालमा हुनुहुन्छ। यी 7 वर्षको अवधिमा जनताको लागि के के गर्नुभयो, कस्तो रह्यो?
अब जनप्रतिनिधि भएको यो मेरो दोस्रो कार्यकाल। अब जनताको इच्छा, आकाङ्क्षा, अपेक्षा अवश्य पनि हुन्छन् नै, तर पनि सीमित साधन स्रोतले गर्दा जनअपेक्षा अनुसार काम गर्न त सकेका छैनौँ र पनि एकदम आफ्नो तन मन धनले हामी लागि परेका छौँ। कृषक वर्गहरूका लागि पनि हामीले विभिन्न योजना, सिँचाइ अनि त्यस्तै बिउ बिजन गरेर गरिरहेका छौँ। त्यस्तै शिक्षा स्वास्थ्यमा पनि अझै राम्रो योजना ल्याउने प्रयासमा लागिरहेका छौँ।
हिजो मात्रै तपाईँले कृषि यन्त्रीकरणहरू पनि वितरण गर्नुभयो।
हजुर।
कति जनालाई?
यो हाम्रो प्रधानमन्त्री आधुनिकीकरण कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ कञ्चनपुरको सहयोगमा चक्लाबन्दीमा धानजोन कार्यक्रम अन्तर्गत मसिनद्वारा धान रोपाई कार्यक्रम यस वडाको ध्रुवतारा सामुदायिक विकास कृषि सहकारी संस्थासँग समन्वय गराई ल्याउन, यस वडामा भित्र्याउन यो नयाँ प्रविधिले धान रोपाई गर्ने तरिका भित्र्याउन सफल भएका छौँ। जसअनुसार 5वटा पावर टिलर, 4वटा रिपर, 4 जोड हिले चक्का अनि त्यसै गरी 5वटा मिनी टिलर र 10वटा हामीले स्प्रे टङ्की, इलेक्ट्रिक स्प्रे टङ्की 50% अनुदानमा यस वडाका कृषकलाई वितरण गराएका छौँ।
तपाईँको वडामा अब कभर्ड हलदेखि लिएर फोहोर व्यवस्थापन केन्द्र नजिकै छ। फोहोर सबभन्दा बढी उठ्ने भनेको झलारीबाटै हो।
हजुर। हजुर।
यो झलारी बजारको फोहोर व्यवस्थापनको के छ योजना, कसरी गर्ने?
फोहोर व्यवस्थापनको हिसाबले अब हामीले प्रत्येक घर को फोहोर सङ्कलनका लागि योजना ल्याएका छौँ। कर सङ्कलन, कर मार्फत बजारमै केन्द्रित रहेर फोहोर व्यवस्थापनका लागि हामी लागिरहेका छौँ।
कभर्ड हलको निर्माण प्रगति के छ, कस्तो छ?
कभर्ड हल लगभग अब अन्तिम चरणमा छ र सम्पन्न हुने अवस्थामा छ।
तपाईँले लामो समय सानो भवनबाट सेवा प्रदान गर्नुभयो, अहिले बल्ल तपाईँले एउटा सुविधा सम्पन्न भनौँ कार्यालय पाउनु भएको छ। एउटा साँघुरो कार्यालयबाट सेवा दिँदाखेरि के कस्तो समस्या हुन्थ्यो र अहिले सहज भएको छ कि छैन? पक्कै पनि भयो होला।
एकदमै अहिले सहज छ र पनि मैले सानो कार्यालयबाट सेवा दिँदा पनि मलाई त त्यति अप्ठ्यारो थिएन र पनि जनताकै काम हुनुपर्छ भन्ने हो। जुन अवस्थामा भए पनि जनतालाई सन्तुष्ट गर्नुपर्छ हामीले भन्ने नै हो मेरो।
तपाईँको वडाको एउटा स्वास्थ्य चौकी, त्यो महत्त्वपूर्ण स्वास्थ्य चौकी हो, सबै वडालाई वडाको केन्द्र पनि हो झलारी। त्यसलाई व्यवस्थित स्वास्थ्य चौकी बनाउनको लागि तपाईँको योजना के छ, के के गर्नुभयो?
स्वास्थ्य चौकीका सन्दर्भमा हामीले बर्थिङ सेन्टर 1-2 वर्ष अगाडि माथि हाम्रो वडाकै खानेपानी कार्यालय नजिक बर्थिङ सेन्टर बनाइसकेका छौँ र यसपालि सङ्घीय सरकारको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत स्वास्थ्य भवन निर्माणका लागि पनि बजेट छुट्याइएको छ र यो आउँदो आर्थिक वर्षमा त्यही ठाउँमा स्वास्थ्य भवन बनाई यस भेगका जनताको स्वास्थ्यलाई व्यवस्थित गर्ने प्रयासमा लागिरहेका छौँ।
अब तपाईँको वडामा धेरै जसो पूर्वाधार त बनिसकेका छन्, तर अन्य कुरा त्यसलाई व्यवस्थित गर्दै जाने कुरा के छ?
यसमा सबैको साथ सहयोग चाहिन्छ। म सदैव यस क्षेत्रको, यस वडाको चिन्तामा छु, लागिरहेको छु र यसमा मलाई सबैले साथ सहयोग गर्नुपर्छ। साधन स्रोत सीमित छ, रकम बजेट सीमित छ र पनि एकदमै लागिरहेका छौँ। सबैको साथ सहयोग सरसल्लाह अनुसार अगाडि बढ्नेछौँ।
अब खानेपानी योजना एउटा मात्रै छ, त्यो पनि के छ भने झलारी बजारलाई पनि पुग्दैन, खानेपानी अभाव छ। बिहान हेर्ने हो भने कतिपय धाराहरूमा पानी नै कम आउँछ। यसलाई अलिकति व्यवस्थित गर्नुको लागि वडाको दायित्व के रहन्छ?
वडाको दायित्व हो सम्पूर्ण चिजमा हुन त, तर अब यो बजेट अभावकै कारणले सबैतिर समस्या देखिएको छ र पनि खानेपानी सरसफाई समितिले राम्रो उत्कृष्ट काम गरेको छ, 24 घण्टा पानी दिएको छ र अझ यो धाराहरू नपुगेको ठाउँमा अझै व्यवस्थित गर्छु भनेर त्यो व्यवस्थापन समितिले भनेको छ, निर्णय गरेको छ। जस्तै यो प्रगति टोल र यो बजारको तल, यो तल्लो खल्ला बस्ती भन्ने ठाउँमा दिन्छु भन्दैछ र हामी पनि वडाबाट सानै भए पनि सहकार्य गर्छौँ त्यसमा।
के सहकार्य हुन्छ त्यस्तो खासमा?
त्यही हो, पाइपलाइनहरू बिछाउने काममा हामी सहयोग गर्छौँ।
अहिले बजेट निर्माणको चरणमा पनि हुनुहुन्छ, विगतको भन्दा पछिल्लो समय बजेट घट्दो क्रममा छ। तर यस्तै बजेट घट्दै जाने हो भने कसरी विकास होला? जनताका अपेक्षाहरू, जनतासँग गरेका बाचाहरू पुरा हुन्छन् कि हुँदैन, के छ?
अब हामी एकदमै गरिब मुलुकका, गरिब समाजमा बसेका परिवार जनता हौँ र मैले भनिहालेँ, इच्छा आकाङ्क्षा त सबैको राम्रै हुन्छ, राम्रै भइदिए भन्ने हुन्छ। तर अब सीमित साधन स्रोतका कारण सबैले हातेमालो गरेर अगाडि बढे देश समाज बन्छ, नबन्ने होइन, तर उच्च हौसलाका साथ लाग्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने नै हो।
नगरको आय स्रोत बढाउनको लागि के गर्न सकिन्छ? अब शुक्लाफाटा त मुख्य बजार क्षेत्र पनि हो, बजारलाई अलिक व्यवस्थित गर्दै राजस्व पनि उठाउने हो भने अलि सङ्कलन गर्न सकिएला।
हो, एकदमै राजस्व उठाउनुपर्छ। जस्तै खोला नाला हामीले यो वर्ष ठेक्का लगाएका छौँ, पहिलोचोटि भए पनि लागेको छ, त्यसबाट पनि राजस्व आइरहेको छ र व्यवसाय कर उठाउनुपर्छ। व्यवसाय करमा अलिकति हामीलाई झन्झटिलो भएको थियो र अब यसलाई व्यवस्थित गर्दै लगिरहेका छौँ र यो के अरे राजस्वबाट नै सबै कुरा हुने हो भन्न चाहन्छु।
अब झलारी बजार, अब प्रमुख बजार यो नदीको उच्च कटानको जोखिममा पनि छ, त्यसलाई नदी कटान रोकथामको लागि के छ, के गर्नुभयो?
झलारी बजारको कटानको समस्यालाई नगरपालिकाले पहल गरेर जिल्ला सिँचाइ मार्फत गत वर्ष केही तटबन्ध गरिएको छ र फेरि पनि नगरपालिकाले पहल गरिरहेको छ। झलारी बजार एकदमै जोखिम अवस्थामा छ कटानका हिसाबले, यसलाई नियन्त्रण गर्ने काममा हामी पहल गरिरहेका छौँ नगरपालिका।
यस वर्ष पनि केही काम भयो कि?
यस वर्ष विगतकै अधुरो तटबन्धको ठेक्काको केही काम भएको छ र यस वर्ष पनि हामीले माग गरेका छौँ।
अनि प्रमुख कभर्ड हल झलारी क्षेत्र सुलभाटा नगरपालिका कभर्ड हल व्यवस्थित कभर्ड हल बनाउनको लागि आगामी वर्षको योजना के छ? त्यसलाई अब निर्माणको अन्तिम चरणमा छ।
अब त्यस कभर्ड हल त अब लगभग बन्ने अन्तिम चरणमा पुगिसकेको छ र अब त्यसलाई व्यवस्थापन गर्न हामीले नगर खेलकुद विकास समिति गठन गरेर त्यसको जिम्मेवारीमा दिएर त्यसलाई व्यवस्थापन गर्ने पक्षमा छौँ।
अब नगर खेलकुद समिति लामो समय भयो बन्न सकेको छैन, तपाईँहरू निर्वाचित भएकै 2 वर्ष भयो, किन ढिलाइ भएको, के भएको यो खासमा?
यसमा अब नगर विकास के अरे नगर खेलकुद समिति गठन हुनुपर्ने हो। मेरो त नगरपालिकामा माग नै हो यो। अब अलिअलि गरेर वडाले नगरले गर्दा खेलकुदमा धेरै पैसा खर्च भइरहेको छ, तर त्यसबाट खासै उपलब्धि हासिल गर्न सकेका छैनौँ र खेलकुद विकास समिति, नगर खेलकुद विकास समिति अब हामी चाँडै गर्छौँ र त्यसलाई व्यवस्थापन गर्छौँ।
अब टुक्रा टुक्रामा त खेलकुदमा धेरै काम गर्नुभएको छ तपाईँहरूले वडागत तहमा। एउटा समग्र नगरपालिकाले नै समन्वय गरी केही कार्यक्रमहरू त्यस्तो योजनाहरू केही देखिँदैन। आगामी वर्ष त्यस्तो आउँछ कि आउँदैन, के हुन्छ?
हजुर हजुर। आगामी वर्षमा त्यो सबै जिम्मा हामी नगर खेलकुद विकास समिति गठन गरेर त्यसैका जिम्मा लगाएर क्रमशः त्यसलाई व्यवस्थित गर्दै लैजाने गर्नेछौँ।
आगामी वर्ष त राष्ट्रपति रनिङ सिल्ड पनि यही आयोजना गर्ने योजना छ।
छ अब त्यो पनि सबै खेलकुद विकास समिति मार्फत नै हामी अगाडि बढाउँछौँ। एक द्वारको
कहिलेसम्म गठन होला त यो खेलकुद विकास समिति तपाईँहरूको?
अब खेलकुद विकास समिति अब चाँडै बनाउँछौँ, पहल गर्छौँ नगरपालिकामा बसेर।
यो भागभन्डा नमिलेर भाव गठन नभएको के हो?
अब त्यो हो, केही राजनीतिक कारण पनि हो र अब जे भए पनि त्यसलाई हामी मिलाएर नगर खेलकुद विकास समिति गठन गर्छौँ।
अनि तपाईँलाई दोस्रो पटक जनताले विश्वास त गरे, तर विगतको भन्दा अहिले काम गर्न सकेन भन्ने पनि छ गुनासो।
हजुर, एकदमै छ। अब हामीले पहिलो कार्यकाल 70-80 लाखदेखि 1 करोडसम्मै प्रतिवर्ष चलाएका थियौँ। अब सङ्घीय सरकारबाट बजेट घट्दै आएको अवस्था हो र हामीले गत वर्ष 40 लाखमा बजेट सीमामा रही काम गरेका थियौँ। अवश्य पनि त्योभन्दा कम हुने नै भयो र अझै आउँदो आर्थिक वर्षका लागि त अझै हामीले केही महत्त्वपूर्ण बहुवर्षीय योजना बनाएका थियौँ, जस्तै त्यही कभर्ड हल, खानेपानी वडा नम्बर 2 को त्यसकारण पनि अब बजेट त्यसमा थप्नुपर्ने भएर 10-11 करोड जति हाम्रो बहुवर्षीयमै जाने भयो र अब त्यसकारण पनि अब अझै बजेट वडामा घट्दै आइरहेको छ।
चक्रपथ भयो।
अब यसमा सोच्दै अगाडि जानेछौँ।
कतिको पाउनु भएको छ सिलिङ, बजेट सिलिङ कस्तो छ पाउनु भएको छ?
बजेट सिलिङ अब अहिलेलाई अब हाम्रो त्यो समितिहरूले 20 लाख, 15 लाख, 10 लाख ल्याएको छ र अब त्यो कार्यपालिकामा छलफल गर्छौँ।
त्यतिले त प्रशासनिक खर्चै चल्दैन होला।
चल्दैन, त्यही त त्यो अवस्था त्यस्तो छ।
यो कुरा जनतालाई बुझाउन नसक्नु भएको कि के हो? बजेट छैन भन्ने त बुझाउन सक्नु पर्थ्यो नि त तपाईँहरूले, त्यो पनि बुझाउन सक्नु भएको छैन।
जनतालाई बुझाउँदै भन्दैछौँ, हात जोडेर भन्दैछौँ, यस्तो अवस्था छ, यसरी अगाडि बढ्नुपर्ने अवस्था छ भनेर भन्दैछौँ।
यो अवधिमा काम गर्दै जाँदाखेरि प्रदेश सरकार केन्द्र सरकारसँगको सहकार्य कस्तो रह्यो? सहयोग पाउनुभयो कि पाउनु भएन अपेक्षा गरे जस्तो?
अपेक्षा गरे जस्तो नभए पनि सङ्घीय सरकार प्रदेश सरकारकै बजेटबाट हामी नगरपालिका अहिले चलाइरहेका छौँ।
प्रदेश सरकारको त कुनै योजना परेन भन्छन्।
गत वर्ष परेन, अब त्यो पनि राजनीतिक कारण नै होला प्रदेश सरकारको। अब यो वर्ष प्रदेश सरकारका मान्यज्यूहरूसँग समन्वय भइरहेको छ हाम्रो नगरपालिकामा र अवश्य पनि आउँदो आर्थिक वर्षमा केही आउला बजेट।
यो प्रदेश सरकार केन्द्र सरकार फेरबदल हुने क्रम जारी हुन्छ, एकै वर्षमा 3 पटक 4-4 पटक पनि भइराखेको हुन्छ। त्यसले स्थानीय तहमा प्रत्यक्ष के कस्तो असर पार्छ, पार्छ कि पार्दैन?
पार्छ, एकदमै पार्छ। म त भन्छु यो प्रजातन्त्रको एकदमै नकारात्मक पक्ष भन्छु यसलाई।
त्यसले गर्दाखेरि जस्तै केन्द्र सरकार फेरबदल भयो, यहाँ विकास निर्माणका योजनाहरू जस्तै चालु छन्, त्यसमा अवरोध हुने त्यस्तो केही छ, त्यस्तो हुने समस्या
त्यस्तो त छैन, अब आइसकेका योजना त कार्यान्वयन हुन्छ नै, तर गत वर्षमा केही परेका योजना पनि यो राजनीतिक कारणले नै आइसकेका योजना काटिने भएका छन्।
काटिने?
एक दुई योजना हाम्रा नगरमा थिए, त्यो पनि पछि कहाँ हराए थाहै भएन।
यसबाट के के योजना माग्ने योजना छ प्रदेश सरकारसँग र केन्द्र सरकारसँग?
यसपटक हामीले यो झलारी बजार, कलुवापुर बजार र वन समिति बजारको मुख्य समस्या ढल निकासको माग गरेका छौँ केन्द्र सरकारसँग ठुलो स्केलमा, र त्यस्तै खानेपानीहरू मागेका छौँ अनि सडकहरूको स्तरोन्नति मागेका छौँ। यस्तै यस्तै।
समग्र अवस्था शुक्लाफाटा नगरपालिका, तपाईँ नगर प्रवक्ता भएको कारणले पनि यो प्रश्न सोधेँ मैले, के छ नगरपालिकाको स्थिति समग्र?
नगरपालिकाको स्थिति भन्नुपर्दा अब सामान्य नै छ। हामीसँग आफ्नो आर्थिक स्रोत छैन।
कति जति छ स्रोत आन्तरिक?
छैन, 1-2 लाख पनि, 1-2 करोड पनि पुग्दैन। त्यो भएर हामी अहिले सङ्घीय र प्रदेश सरकारकै आशामा बचेका छौँ।
प्रशासनिक खर्च धेरै भयो भन्ने छ नगरपालिकाको, यसलाई कटौती कसरी गर्न सकिन्छ, त्यतातिर ध्यान दिनु भएको छ कि छैन, के छ योजना?
छ, यसमा हामी लागिरहेका छौँ। प्रशासनिक खर्च एकदमै बढी छ र हामीसँग प्रदेश केन्द्र सरकारले कर्मचारी एकदमै कम सङ्ख्यामा पठाएका कारण हामीले स्थानीय स्तरबाटै करारमा कर्मचारी भर्ना गरेर काम चलाएको अवस्थामा अवश्य पनि प्रशासनिक खर्चमा ठुलो धनराशि हाम्रो खर्च भएको छ र अब यसलाई व्यवस्थित गर्न केन्द्र प्रदेश सरकारसँग कर्मचारी माग गर्दैछौँ हामी।
अब शुक्लाफाटाको शिक्षा क्षेत्रलाई हेर्ने हो भने तपाईँकै वडामा अब क्याम्पस, एउटा क्याम्पस छ, एउटा विद्यालय छ, यो दुइटैको विकासको लागि के छ योजना? अब क्याम्पस त तपाईँको क्षेत्राधिकारभन्दा बाहिरको कुरा, नगरको विद्यालय त्यसलाई व्यवस्थित गर्नको लागि के गर्दै हुनुहुन्छ, के छ योजना?
त्यसका लागि हामीले यस पालि एउटा नमुना विद्यालय भनेर कृष्ण माविलाई छानेका छौँ र यसलाई हामी एकदमै नमुना बनाएर चलाउने प्रयत्नमा छौँ र म स्वयं वडाले पनि 1 देखि 5 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई, किनभने हाम्रो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी भनेका एकदम निम्न आय स्रोत, गरिब विपन्न परिवारका छोराछोरी हुन् र उहाँको गार्जियन, समग्रमा उहाँको गार्जियन अभिभावकहरू अलिकति अशिक्षित र गरिब विपन्न भएका कारण आफ्नै परिवारको गुजारा गर्न पनि धौधौ परेका कारण त्यति बच्चाहरूको हेरचाह गर्न सक्दैनन् र हामी वडा र नगर नै त्यस्ता बच्चाहरूको अभिभावक हौँ भन्ने हिसाबले मैले वडाबाट भए पनि ती बच्चाहरूका लागि डे बोर्डर्स चलाउने सोच गरेको छु 1 देखि 5 सम्मको विद्यार्थीहरूका लागि।
छात्रावास पनि बनाउने भन्ने थियो, बन्दैछ होइन?
छात्रावासको ठेक्का बन्दैछ, लागिसकेको छ।
अनि यो नगरपालिकाको अन्य वडाको सबै समग्र शिक्षालाई सुधार गर्नको लागि के छ योजना नगरपालिकाको?
यसमा नगरपालिकाको योजना एकदम हामी क्रमबद्ध लागिरहेका छौँ र यसलाई हरेक क्षेत्रलाई सफल गर्न सबै तह तबकाको एकदमै इमान्दारी साथ सहयोग चाहिन्छ भन्न चाहन्छु।
अहिले सबै वडामा स्वास्थ्य चौकी त बनिसकेका छन्, त्यसलाई अब व्यवस्थित गर्नुपर्नेछ, त्यसलाई व्यवस्थित गर्दै कसरी अगाडि बढ्ने योजना छ?
प्रत्येक स्वास्थ्य चौकीहरूमा हामी अनुगमन गरिरहेका छौँ, मापदण्ड अनुसार चलाइरहेका छौँ र व्यवस्थित हुँदै गइरहेको छ। हाम्रो लगभग प्रत्येक वडामा आधारभूत स्वास्थ्य केन्द्र बनिसकेका छन्। हामीसँग 4वटा स्वास्थ्य चौकीहरू छन्, नगर अस्पताल छ। हामी स्वास्थ्य क्षेत्रमा क्रमबद्ध तरिकाले हामी अगाडि बढिरहेका छौँ।
अब हामी विपदको पूर्व सन्ध्यामा पनि छौँ, बर्सातको समय आइसक्यो भनौँ, मनसुन सुरु हुने क्रममै छ, 2-4 दिनभित्रै यहाँ पनि सुदूरपश्चिममा पनि पुग्ने भन्ने छ। त्यसको पूर्व तयारी नगरको के छ?
त्यसमा अब विपदको उसमा हामी अब नगरपालिका लगायत विभिन्न विपदसँग आबद्ध सङ्घ संस्थाहरूसँग एकदमै घनीभूत छलफलमा लागिरहेका छौँ। विपद आयो भने के गर्ने, कसरी अगाडि बढ्ने भनेर हामी लागिरहेका छौँ र केही भए पनि हामीसँग विपदमा कोष छ, त्यसलाई परिचालन गर्ने छौँ भन्न चाहन्छु।
विपद सामग्री, पूर्व सामग्री के छ, तयारी छ कि छैन?
विपद सामग्री अब हामी नगरपालिकासँग नभए पनि हामीसँग अलिकति भए पनि बजेट छ र जिल्ला रेड क्रस र अन्य विपदसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग हामी घनीभूत छलफल गरिरहेका छौँ।
अहिले विपदको उच्च जोखिममा रहेका वडाहरू कुन कुन हुन्?
विपदको उच्च जोखिममा रहेका वडा खासमा भन्ने हो भने हाम्रो दक्षिण भेगका वडाहरू 2 नम्बर, 3 नम्बर, त्यस्तै गरी 1 नम्बर, 12 नम्बरहरू नै हुन् खासमा विपदको हिसाबले जोखिम वडा।
अब गत वर्षको विपदले नै तपाईँको वडाको मुख्य सडकमा रहेको एउटा पुल नै बगायो, कलभर्ट नै बगायो। त्यसको पुनर्निर्माणको के छ योजना?
त्यसको पुनर्निर्माणका लागि हामीले हाम्रो नगरपालिकाको कार्यपालिकाले निर्णय गरेर केन्द्र सरकार, प्रदेश सरकारमा माग गरिसकेका छौँ। अवश्य पनि यो बजेटमा पर्छ होला।
त्यसको वैकल्पिक त्यो अब केन्द्र सरकार त कहिले बजेट आउला, त्यो के नभने 1-2 वर्ष लागिहाल्छ, बहुवर्षीय होला फेरि।
हजुर, बहुवर्षीय।
त्यसको वैकल्पिक बाटो के छ? के
त्यसको वैकल्पिक बाटो हामीले यो ठ्याक्कै त्यो भत्केको पुल नजिकैबाट उता लालपनीबाट घुमाएर यो क्याम्पस आउने पक्की पुलमा वैकल्पिक बाटो लगभग खोलिसकेका छौँ भन्नुपर्छ। अब त्यसमा ग्राभेल हाल्ने तयारीमा छौँ।
बर्सातभन्दा अगाडि नै त्यो सुरु हुन्छ?
अगाडि नै हुन्छ, अगाडि नै भइहाल्छ।
अनि कलभर्ट त्योभन्दा माथि कलभर्टै बनाउने भन्ने चाहिँ नि
माथि कलभर्ट बनाउने भन्ने थियो, त्यसमा सीमित पैसा रकम कम भयो। 25 लाख केन्द्र क्षेत्रीय सहरी विकासबाट आएको थियो र त्यसमा पनि हामीले त्यसलाई रकम थप गरी पुलै बनाउने भन्ने हिसाबले थप बजेटको माग गरेका थियौँ। केन्द्र सरकारबाट थप बजेट नआएपछि त्यसलाई होम पाइप कलभर्टमा परिणत गरेर बनाउने भनेर ठेका लागिसकेको थियो। केही अब हाम्रो त्यस ठाउँका त्यस स्थानीयको विरोधका बावजुद त्यत्तिकै रहेको छ।
स्थानीयको विरोध।
त्यसमा पनि हामी पहल त गरिरहेका छौँ, हेरौँ।
विगतको वर्षहरूमा तपाईँले स्वास्थ्य बिमालाई पनि अगाडि बढाउनु भएको थियो। यो वर्ष के छ, निरन्तरता दिनुभयो कि?
यो वर्ष पनि मेरो त स्वास्थ्य बिमालाई निरन्तरता दिने भन्ने नै हो, तर अब यो बजेट सीमा हेरेर त्यसलाई निरन्तरता दिने प्रयत्नमा छु।
कतिजनालाई गर्दै हुनुहुन्छ बिमा, कतिजना गर्नुभयो?
गत वर्ष हामीले 40 परिवार, विपन्न 40 परिवारको स्वास्थ्य बिमा गराएका थियौँ। यस वर्ष पनि त्यसै गरी त्यत्तिकै उसमा गर्ने उसमा छौँ।
अब धेरै जसोलाई यो बिमाको फाइदा धेरैलाई थाहा छैन, त्यसले पनि गरेको छैन। थोरै पैसा हो, 3500 भनेको त एउटा परिवारको लागि।
हो।
यसलाई बुझाउन तपाईँहरूको वडा तह अथवा नगरपालिकाबाट के जनचेतनामूलक कार्यक्रम त्यस्तो केही गरिराख्नु भएको छ कि के छ?
छ। म आफ्नो त हिसाबले त म सबैलाई भनिरहेको छु, भनिरहेको हुन्छु, स्वास्थ्य बिमा गर्नुपर्छ। परिवारको स्वास्थ्य बिमा गर्दा के अरे आफ्नो धनराशि खर्च हुँदैन, बिमाबाट बेहोरिन्छ भनेर भनिरहेकै छु। र सुरुमा स्वास्थ्य बिमा कार्यक्रममा आउँदा अलिकति बढी थियो, अहिले अलिकति कम छ र अहिले स्वयं के अरे जनताहरू पनि जागरुक भइसकेका छन् र स्वास्थ्य बिमा गराउँदैछन् पनि।
अनि तपाईँको वडामा क्षेत्रीय सहरी विकासको योजना पनि कार्यान्वयनमा छ, अहिले सडकै बनिसक्यो। अन्य केही थप योजना छ कि?
अन्य थप योजना पनि हामीले मागेका छौँ, जस्तै यो अब त्यही खानेपानी सडक हुँदै उता स्याली नदीसम्मको सडक ढल निकास सहित कालोपत्रे भनेर माग गरेका छौँ। लगायत अन्य वडाहरूमा पनि हामीले माग गरेका छौँ।
अब सडक बत्ती जडान कहाँसम्म हुन्छ त्यो?
सडक बत्ती यो विगतको ठेका 10 नम्बर, 4 नम्बर र 9 नम्बरको कालोपत्रे सडक भएको ठाउँसम्म सडक बत्ती जडान हुँदैछ।
त्यो भयो भने नगरपालिकाको सुन्दरता झन् बढ्ने भयो।
एकदमै सुन्दरता बढ्ने भयो। त्यसलाई हामी अझै नगरपालिकाले अझै राम्रो बनाउने प्रयत्नमा लागिरहेका छौँ।
स्ट्रिट लाइट पनि जडानको योजना छ होइन?
हजुर, स्ट्रिट लाइट भन्दा पनि त्यो के हाई मास्क लाइट अहिले आएको छ, त्यो हाम्रो 7 नम्बर अनि त्यसै गरी 6 नम्बर र 5 नम्बरको वन समिति बजार, कलुवापुर बजार, तल नगर अस्पताल 1 नम्बरमा जोडिँदैछन्।
आइमास्क बजारका मुख्य चोकहरूमा जोडिन्छ।
बजारका मुख्य चोकहरूमा जोडिँदैछन्। अझै प्रदेश सरकारले दिन्छु भनेर आश्वासन दिएको छ, त्यो पनि हामी महत्त्वपूर्ण स्थानमा जडान गर्नेछौँ।
सहरी विकासको योजना थप हुन्छ कि हुँदैन, के हुन्छ?
सहरी विकासको योजना थपका लागि माग गरेका छौँ।
के छ प्रतिक्रिया?
केन्द्रीय सरकारले हुन्छ भन्ने आश्वासन दिएको छ।
फोहोर व्यवस्थापनको काम, केन्द्रको काम कति भयो, के छ?
फोहोर व्यवस्थापनको काम पनि अगाडि बढिरहेको छ, चलिरहेको छ, तीव्र गतिमा चलिरहेको छ र राम्रै देखिएको छ।
यो फोहोर व्यवस्थापन केन्द्र बन्यो भने यसलाई कसरी सञ्चालन गर्ने, मोडालिटी के हो त्यसको?
त्यही सोचमा छौँ हामी। नगरपालिका अब सहरी विकासको ठेक्का मार्फत त्यो काम भइरहेको छ र अब यसलाई कसरी अगाडि व्यवस्थापन गर्दै लैजाने हो।
अन्य पालिकाको फोहोर पनि यहाँ सङ्कलन गर्ने भन्ने
सकिन्छ, एकदमै यो आर्थिक आयका हिसाबले पनि राम्रो छ र यसलाई हामी व्यवस्थित तरिकाले चलाएर अन्य कृष्णपुर नगरपालिका, बेतकोट नगरपालिकासँग पनि समन्वय गरी त्यहाँको पनि फोहोर उठाएर व्यवस्थापन गर्ने सरसल्लाहमा लागेका छौँ।
यसले आन्तरिक आय स्रोत पनि बढाउला होइन?
एकदमै बढाउने छ र त्यो बढाउने हिसाबले हामी समन्वय पनि गरिरहेका छौँ।
यसपालि तपाईँको वडामा धान पनि मसिनबाट रोपिन्छ होइन कि?
हजुर, रोप्ने तयारीमा छौँ। बेर्ना हामीले लगभग 25 बिघा 15 हेक्टर जमिनका लागि ट्रे र फ्रेममा हामीले बेर्ना छरिसकेका छौँ र यसपालि हामी त्यो 10 नम्बरको त्यो टोलको 25 बिघा जमिनमा धान के अरे मसिनद्वारा नै धान रोप्ने तयारीमा छौँ। अब यो असाढको 1-2 गतिदेखि सुरु गर्ने तयारीमा छ रोपाइ।
तपाईँहरू निर्वाचित भएपछि यो 2 वर्षको अवधिमा एउटा आफैलाई मन परेको काम, मैले हामीहरूले यो काम राम्रो गर्यो, त्यस्तो केही काम छ?
छन्।
उत्कृष्ट काम।
हामीले उत्कृष्ट काम नगर गौरवका योजना बनाएका छौँ। कबर्ड हल, खानेपानी अनि त्यस्तै यो सडकहरू सुधारको काम गरेका, राम्रो काम गरेका छौँ।
नगर चक्रपथ,
नगर चक्रपथको काम अगाडि बढेको छ। यस्तै यस्तै
नगर चक्रपथले सबै वडालाई छुन्छ होला, कहिलेसम्म भन्छ, के छ योजना यो? यस वर्ष कुन कुन वडाबाट सुरु हुन्छ काम?
यस वर्ष हाम्रो तल 1 नम्बरदेखि उत्तरतिर आउने एउटा छ, अनि अर्को 6, 7, 8 हुँदै यतापट्टिबाट उत्तरतिरको ती वडाहरूमा काम अगाडि बढाएका छौँ।
दुई भागमा विभाजन गरेर काम हुन्छ, उत्तर र पूर्व दक्षिण।
दुई भागमा विभाजन गरेर काम दक्षिण गरेर।
अन्य कुरा अब नगरले गरिरहेको अहिले पछिल्लो समय अब नीति तथा कार्यक्रम पनि त बनिसक्यो, अब त्यो अनुसार अब बजेटको के छ छलफल, कति व्यस्त हुनुहुन्छ कार्यपालिका टिम?
हजुर, बनिसक्यो, चलिरहेको छ। अब राजस्व परामर्श अनि स्रोत अनुमान समितिहरूमा छलफल चलिरहेको छ र अब यसलाई कार्यपालिकामा ल्याएर छलफलमा लागिरहेका छ।
विगतको भन्दा यस वर्ष केही बढ्यो कि आन्तरिक आय स्रोत उस्तै हो?
विगतको भन्दा अहिले त भर्खर हामीले खोला नालाको ठेका लगाएका छौँ र अहिले राम्रै देखिएको छ आगामी दिनमा। अनि व्यावसायिक करका लागि पनि नगरपालिकाले पहल गरिरहेका छौँ, घुम्ती शिविर नै चलायौँ र फेरि प्रचार प्रसार पनि गर्दैछौँ र आउँदो आर्थिक वर्षमा राम्रै उसमा लैजाने उस हिसाबमा छौँ।
घुम्ती शिविर नै चलाउनु भयो। यस वर्ष पनि धेरै खोलाहरूको ठेक्का लाग्ने एउटा मात्रै लाग्यो, आउँदो वर्ष सबैको लाग्छ कि?
हजुर, आउँदो वर्ष एकदमै सबै लगाउनुपर्छ हामीले, त्यो हाम्रो सम्पदा हो, त्यसलाई सही सदुपयोग गर्नुपर्छ, परिचालन गर्नुपर्छ भन्ने हो।
अब शुक्लाफाटा नगरपालिकाभित्रका रहेका पर्यटकीय क्षेत्रहरू, तिनीहरूको प्रचार प्रसार, तिनीहरूको विकासको लागि नगरपालिकाको योजना के हो?
पर्यटकीय क्षेत्रका लागि हामी लागिरहेका छौँ। गत वर्ष पनि हामीले मणिका धामका लागि बजेट माग गरेका थियौँ। यो वर्ष 1 करोड रुपियाँ बराबरको मणिका धाममा काम भइरहेको छ। बतासे झरना त्यस्तै हामीले पदयात्रा बनायौँ र आगामी वर्षका लागि पनि हामीले योजना बनाएर अगाडि बढिरहेका छौँ।
अहिले 1 करोडबाट के के काम हुन्छ त्यहाँ?
त्यहाँ एउटा यज्ञशाला, व्यवस्थित यज्ञशाला लगायतका कामहरू हुँदैछन्।
त्यो त मुख्य पर्यटकीय क्षेत्र पनि भयो, तर धेरैलाई त्यसको प्रचार प्रसारै नभएको हुनाले त्यहाँ पुग्ने मान्छेहरू पनि थोरै छन्, नगरकै मान्छे घुम्दैनन् त्यहाँ।
हजुर, अहिले अब बढिरहेका छन्। विगतका वर्षहरूमा कम थियो, अहिले बढिरहेका छन्। अलि बाटोघाटोको समस्या थियो, त्यो बाटोको बारेमा पनि हामी सोचिरहेका छौँ र त्यसलाई हामी राम्रो पर्यटकीय, धार्मिक पर्यटकीय क्षेत्र नै बनाउने पक्षमा छौँ।
नजिकै रहेको कृष्णसार,
कृष्णसारको उसमा त हामी लागिरहेका छौँ। त्यहाँ पनि एउटा झुलुङ्गे पुल हाल्ने र यो वडा नम्बर 6 को वन समिति बजारमा गेटै राख्ने भन्ने उसमा लागिरहेका छौँ।
यसलाई पूर्वी सेक्टरको रूपमा चाहिँ खोल्ने पनि योजना थियो शुक्लाफाटा निकुञ्जको प्रवेशद्वार।
हजुर, त्यसमा पनि हामी निकुञ्जसँग निरन्तर छलफलमा छौँ र निकुञ्ज हुँदै हाम्रो सङ्घीय सरकारहरूसँग पनि पहल गरिरहेका छौँ। यसलाई पूर्वी द्वार बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ।
सिँचाइको क्षेत्रमा के के काम भए नगर र वडामा?
सिँचाइको क्षेत्रमा भन्नुपर्दा महत्त्वपूर्ण काम महाकाली सिँचाइ आयोजनाको थर्ड फेज हाम्रो नगरपालिकामा आइपुगेको छ र अब झन्डै आउँदो गहुँको सिजनमा सायद पानी पाउँछौँ जस्तो लागिरहेको छ। मेरै वडामा दुईवटा शाखा नहरहरू तयार भएका छन् र 9 नम्बरमा तेस्रो शाखा नहर अहिले तयार हुँदैछ। सिँचाइको क्षेत्रमा महत्त्वपूर्ण काम भएका छन् र वडाबाट पनि साना सिँचाइ मार्फत हामीले वडामा पनि 8-10 वटा बोरिङ वितरण गरेका छौँ प्रति वर्ष।
अब यो तपाईँहरूले लगानी त बढाउँदै हुनुहुन्छ, ट्युबवेल पनि बाँड्नुहुन्छ अनि सिँचाइको योजना पनि पुग्दैछ, तर यो जमिन नै भूखण्डीकरण खण्डीकरण भइरहेछ, यो सकिँदैछ, नासिँदैछ।
हजुर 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 सकिँदैछ एकदमै।
यसलाई रोकथामको लागि
त्यसलाई रोकथामका लागि पनि यो भूवर्गीकरण योजना केन्द्रीय सरकारले ल्याएको छ। त्यसले गर्दा त्यो लागू गर्दा अलिकति भए पनि के अरे जमिन सिँचाइ के अरे कृषि योग्य जमिन बच्छ होला जस्तो छ।
अब तपाईँ युवा नेता, युवा वडाध्यक्ष भएको कारणले पछिल्लो समय वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या धेरै छ, त्यसलाई कम गर्नको लागि, यहीँ रोक्नको लागि नगरले केही योजना त्यस्तो बनाएको छ?
त्यस्तो योजना नगरले बनाउनु पर्छ भन्ने हो मेरो मान्यता। वैदेशिक रोजगारमा जाने युवाहरूका लागि केन्द्र सरकारले नै योजना ल्याउनु पर्दछ भन्ने हो मेरो।
तपाईँ आफै पनि प्रेरणाको स्रोत पनि हुनुहुन्छ युवाहरूको लागि, आफै कृषिमा आबद्ध हुनुहुन्छ। कृषिमा आबद्ध हुन चाहने युवाहरूलाई के भन्न चाहनुहुन्छ, कसरी जोड्न सकिन्छ?
म यसलाई अब म त के भन्न चाहन्छु भने सिस्टममा ल्याउनुपर्छ रोजगारीलाई। स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या केन्द्र सरकार होस्, यसलाई एकदमै सिस्टममा ल्याउनुपर्छ र एकदमै आफ्नै ठाउँमा केही योजना ल्याउनुपर्छ भन्ने उसमा छ।
सहुलियत जस्तै अब यहाँको त तपाईँको वडामै धेरै सङ्घ संस्थाहरू छन्, वित्तीय सङ्घ संस्थाहरू, तिनीहरूसँग समन्वय गरेर कोर्डिनेसन गरेर अथवा वडा अथवा नगरपालिकाले धितो बसेर त्यहाँ हुन्छ नि पब्लिकलाई, युवाहरूलाई सामूहिक रूपमा कृषि गर्न अथवा केही व्यवसाय गर्न चाहनेहरूलाई त्यसरी जोड्न सकिन्थ्यो, त्यतातिर ध्यान नगएको हो कि जनप्रतिनिधिहरूको के हो?
हजुर हजुर हजुर। एकदमै अब ध्यान त नगएको भन्न मिल्दैन, ध्यान गएकै हुन्छ र पनि यसलाई कसो कि अब छन् वित्तीय संस्थाहरू छन्, लगानी गरिरहेका छन् र पनि हाम्रो समाज अगाडि बढिरहेको छैन। वित्तीय संस्था अगाडि बढेका छन्, बैङ्कहरू अगाडि बढेका छन् र सहकारीहरू आफैमा अगाडि बढेका छन्, तर तिनीहरूले लगानी गरेको ठाउँ अगाडि बढेको छैन। यही विडम्बना।
पब्लिकको सोचाइ पनि यही नेपालमा केही हुँदैन भन्ने त्यस्तो हो कि कामै गर्न नचाहने?
त्यो त होइन, केही गरिदिए हुन्थ्यो, सरकारले गरिदिए हुन्थ्यो भन्ने नै हो पब्लिकको चाहना त
त्यो हुँदाहुँदै पनि नगरेको देखिन्छ नि त।
छ। यसलाई अब अलिकति व्यवस्थित गर्नुपर्छ, सबैले लाग्नुपर्छ। खास गरी जिम्मेवार हामी नै हो र हामी जनप्रतिनिधिहरू, नगरपालिका, प्रदेश सरकारले नै यसको जिम्मेवारी लिनुपर्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुगिसकेका छौँ। अन्तिमतिर तपाईँले जनतासँग निर्वाचितको क्रममा गरेका बाचाहरू के के थिए एकचोटि सम्झिनुहोस्, अनि कति पुरा गर्नुभयो,
हजुर, एकदम जनतासँग
के के बाचा गर्नुभएको थियो?
राम्रो सबै कुरा गर्नेछौँ भनेर बाचा गरेका थियौँ, गरेका हौँ र त्यसमा अब क्रमशः लागिरहेको छौँ। हजुर, यस वडाका वडावासीको साथ सहयोग सरसल्लाहमा आफ्नो तन मन धनले सके जति सेवामै लाग्नेछु भन्न चाहन्छु।
गत वर्ष पनि जस्ता पाता पनि वितरण गर्नुभएको थियो तपाईँले।
हजुर, जस्ता पाता वितरण गऱ्यौँ, विपन्न परिवारलाई हामीले घर निर्माणका कार्यहरू पनि गऱ्यौँ। हजुर,
कतिजनाको घर निर्माण गर्नुभयो?
घर भन्नाले अब त्यही जस्ता पाता कसैलाई हामीले नागरिक सुरक्षित नागरिक आवास मार्फत पनि घर बनाइदियौँ, सानो भए पनि।
यस वर्ष पनि त्यो कार्यक्रम
यस वर्ष पनि अब त्यो प्रदेश सरकारको योजना हो, त्यो आउला, आउँछ अवश्य नै।
यो चालु आर्थिक वर्षमा केही भएन त्यस्तो?
चालु आर्थिक वर्षमा भइरहेको छ। अब त्यो सम्पन्न भएर उनीहरू आफ्नो घर टहरा बनाई भुक्तानी लिने काम भइरहेको छ।
के भन्न चाहनुहुन्छ नगरवासीलाई, वडावासीलाई तपाईँ अन्त्यमा?
वडावासी नगरवासीलाई म अन्तमा के भन्न चाहन्छु भने हजुरहरूको इच्छा आकाङ्क्षा अनुसार अनुरूप नै हामी अगाडि बढ्नेछौँ।
हरेक कुरामा सरसल्लाह साथ सहयोग दिनुहोला भन्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँ लगायत यहाँको सम्पूर्ण एफएम परिवारलाई धन्यवाद।